नमस्ते। आजको अपडेटमा हामी कुरा गर्दैछौं काठमाडौँको बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गको बारेमा। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग यही पुस महिनाबाट सञ्चालनमा आउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार सुरुङ मार्गको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र अबको केही महिनाभित्रै सवारी साधन गुड्नेछन्। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनका लागि नागढुङ्गाको जामबाट मुक्ति पाउने अपेक्षा गरिएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भइरहेको यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रमा नयाँ आयाम थप्नेछ र यात्रालाई अझ सहज र छिटो बनाउनेछ। पहिलो आधुनिक टनेल सिस्नेखोला नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य 92.5% सम्पन्न भइसकेको छ। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने यो सुरुङ मार्ग नेपालकै पहिलो पूर्ण रूपमा आधुनिक सुरुङ हो, जसले यातायातलाई सहज, सुरक्षित र समयको बचत हुने बनाउनेछ। कुल 2.69 किलोमिटर लामो मुख्य सुरुङसहित यो परियोजनाले सहायक सुरुङ, पुल, सडक विस्तार तथा सुरक्षा सम्बन्धी संरचनाहरूको निर्माण पनि समेटेको छ। करिब 23 अर्ब रुपैयाँ लागतमा निर्माण भइरहेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग नेपालको पूर्वाधार विकासमा एउटा कोसेढुङ्गा साबित भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण सहयोगमा निर्माणाधीन यो आयोजनाले नेपालको यातायात क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। झन्डै 2.68 किलोमिटर लामो यो सुरुङ मार्गले काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्नेखोलासम्मको दूरीलाई निकै कम गर्नुका साथै घण्टौको जामबाट मुक्ति दिनेछ। अब नागढुङ्गा सुरुङ मार्गको काम लगभग सकिँदैछ। निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनलाई आगामी कार्तिक 8 गतेभित्र काम सक्ने पछिल्लो समयसीमा दिइएको छ।
उहाँहरूको भनाइ अनुसार यही समयभित्र काम सक्ने लक्ष्यमा छ, केही सानोतिनो कामहरू बाँकी छ। यो नागढुङ्गा सुरुङ मार्गमा दुईवटा महत्त्वपूर्ण भाग छन्, एउटा मुख्य सुरुङ र अर्को रेस्क्यु सुरुङ। यसको सुरुवात पश्चिम धादिङको सिस्ने खोलाबाट हुन्छ र यो सुरुङ काठमाडौँको नागढुङ्गामा निस्किन्छ। मुख्य सुरुङ जुन 2688 मिटर लामो छ, त्यो 2081 साल वैशाख 3 गते नै छिचोलिएको थियो। अनि 2557 मिटर लामो रेस्क्यु टनेल त झन 2080 साल साउन 22 गते नै छिचोलिसकिएको थियो। नागढुङ्गा सुरुङ मार्ग प्रयोग गरे बापत अब सवारी साधनले शुल्क तिर्नुपर्नेछ। टिपर, मिनीबस र मिनी ट्रकलाई उपत्यका भित्रिँदा 125 रुपैयाँ र बाहिरिँदा 100 रुपैयाँ शुल्क लाग्ने प्रस्ताव गरिएको छ। त्यसैगरी बस र ट्रकका लागि उपत्यका भित्रिँदा 250 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ शुल्क तोकिएको छ। ठूला लरी हेभी सवारीलाई भने उपत्यका भित्रिँदा 500 रुपैयाँ र बाहिरिँदा 300 रुपैयाँ लाग्नेछ। तर मोटरसाइकल लगायतका दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधनलाई भने सुरुङभित्र प्रवेश निषेध गरिएको छ।